Pop-up window. Okay, so thank you very much. Once again, it's great honor to be here with you, some of the very talented teachers back in Nepal. अघि विनिल सरले मेरो परिचय दिइसक्नु भएको छ। म चाहिँ अहिले पोस्ट डक्टरल रिसर्च एसोसिएटको रूपमा ब्रुकहेभन नेसनल ल्याबोरेटरीमा कार्यरत छु। अब मेरो आजको प्रेजेन्टेसनको टपिक चाहिँ interactive teaching methodologies for the quality education in Nepal, नेपालीमा भन्नुपर्दा गुणस्तरीय शिक्षाको लागि अन्तर्क्रियात्मक शिक्षण विधिहरू भन्ने हुन्छ। यतापट्टि मैले चाहिँ यहाँ एउटा सानो स्क्रिनसट इमेज राखेको छु। यो हामीले भरे भिडियो हेर्नेछौँ यो इन्टरेक्टिभ टिचिङ मेथोडोलोजीकै। अनि अब यहाँ अलिकति सानो प्रश्न उब्जिन सक्छ। अब ब्याकग्राउन्ड त एक्सिलरेटर फिजिक्स रहेछ, एक्सिलरेटर फिजिक्सको मान्छेले चाहिँ एक्सिलरेटर फिजिसिस्टले त चार्ज पार्टिकललाई कसरी एक्सिलरेट गर्ने, के गर्ने, त्यस्ता कुराहरूको गफ गर्नुपर्ने हो। यहाँ त टिचिङ मेथोडोलोजी अथवा पेडागोजीका जस्ता कुरा आयो भन्ने खालको स्वाभाविक क्वेसन तपाईँहरू समक्ष आउन सक्छ। पक्कै पनि हो। खास मेरो एक्टिभ फिल्ड अफ रिसर्च चाहिँ चार्ज पार्टिकललाई एक्सेलरेट कसरी गराइन्छ, के के गरिन्छ भन्ने हो। तर सँगसँगै अघि विनिल सरले भने जस्तो एउटा इन्ट्रेस्ट चाहिँ टिचिङ लर्निङमा पनि भएको हुनाले मैले जानेका कुरा एमआइटी टिचिङ लर्निङ ल्याबमा जतिखेर मैले यहाँ केही एकदम भ्यालुएबल इन्फर्मेसनहरू, नलेजहरू सिक्ने मौका पाएको थिएँ, त्यही तपाईँहरू समक्ष सेयर गर्ने जमर्को गरेको छु। Okay, first of all, I would like to acknowledge Professor Janet Conrad, who was my postdoctoral supervisor at MIT. Secondly, I would like to acknowledge my instructor for this program, MIT Teaching Learning Lab, for this program, Ben Hasenberry from MIT Teaching Learning Lab. And last but not the least, Professor Dr. Binil Aryal, who is the SOD at CDP and giving me this wonderful opportunity to present something. Little bit background, अलिकति विनिल सरले अगाडि नै भनिसक्नु भएको छ। यो पोस्टडक हुँदाखेरि एमआइटी टिचिङ लर्निङ ल्याबमा मैले केही सिक्ने मौका पाएको थिएँ। यो के हो, यो खास यो लर्निङ प्रोग्राम भन्ने कुरा गर्दाखेरि चाहिँ यहाँ त्यहाँ चाहिँ कौफमान टिचिङ सर्टिफिकेट प्रोग्राम, केटिसिपी भन्छ। तिनीहरूले के गर्दा रहेछन् भन्दाखेरि चाहिँ यो इन्टरेक्टिभ, यो केटिसिपी भनेको it's the interactive workshop series intended for graduate students and postdocs interested in academic careers or developing skills to support their teaching at MIT. विशेष गरेर चाहिँ ग्रेजुएट स्टुडेन्ट्स अथवा पोस्टडकहरू जसले टिए गर्नुपर्ने हुन्छ अथवा पछाडि गएर चाहिँ जो चाहिँ सम्भावित एकाडेमियामा चाहिँ करियर बनाउन चाहन्छन् र एमआइटीमा टिचिङ गर्न चाहन्छन् अथवा बाहिर पनि, त्यस्तालाई लक्षित खालको प्रोग्राम हो ट्रेन गर्ने। यो प्रोग्राममा भाग लिनका लागि चाहिँ मैले अलिकति सङ्घर्ष त भन्नु परेन, त्यो वर्ड त राइट नहोला, तर दोस्रोचोटि दुई तिनचोटि एप्लाई गर्नु पऱ्यो। सुरुमा चाहिँ यो टिचिङ नगर्ने भन्दाखेरि चाहिँ उनीहरूले नदिँदा रहेछन्। अनि पछाडि मेरो एडभाइजरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, मेदानी, तैँले चाहिँ टिचिङ गर्नुपर्ने पनि हुनसक्छ है, यो एक दुई हप्ताको एकदम सर्ट कोर्सहरू भन्ने खालको कुरा गर्नुभयो। अनि त्यस पछाडि तेस्रोचोटि मैले एप्लाई गर्दाखेरि चाहिँ टिचिङ गर्नुपर्ने छ भनेर नियर फ्युचरमा भनेर एप्लाई गरे पछाडि अनि उनीहरूले मलाई सेलेक्ट गरे। अब के के लर्न गरियो त्यो भनौँ न वर्कसपमा, कार्यशालामा भन्दाखेरि चाहिँ there are eight workshop. The first one is designing a course and constructing a syllabus. Second one is planning and facilitating a class session. Third one is introduction to research on how people learn, interactive teaching and active learning, constructing effective problem sets and examination, teaching inclusively, developing a teaching philosophy statement, and finally one micro teaching session. अब नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि यो पहिलो चाहिँ designing a course and constructing a syllabus त्यति सान्दर्भिक नहोला, किनभने हाम्रो टिचिङ सिस्टम भनेको चाहिँ अलिकति एकात्मक जस्तो छ। एउटा सेन्ट्रलले चाहिँ सिलेबस बनाउने अनि देशभरि पढाउने खालको। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब अमेरिकामा अथवा उता अरू कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीमा जुन इन्स्ट्रक्टरले पढाउने हो उहाँले नै सबै कोर्स डिजाइन गर्नुहुन्छ। म विद्यार्थीलाई के के पढाउँछु होइन, मेरो क्लासबाट विद्यार्थीले के के पाउँछन्, कतिवटा क्लास हुन्छन् मेरो सेमेस्टरमा होइन, हप्तामा दुईवटा क्लास भयो भने यतिवटा क्लास हुन्छन्, यतिवटा विधा हुन्छन्, यतिवटा क्लासमा म यति यति पढाउँछु भनेर अलरेडी प्लान गरिसकेका हुनुहुन्छ उहाँहरूले। त्यसो हुँदाखेरि अनि अब अझै धेरै कुनै कुनै अब ठुल्ठुला युनिभर्सिटीमा त एउटै सब्जेक्ट पढाउने, let suppose electro dynamics भनौँ, त्यही पढाउने नै 3-4 जना लेक्चरहरू हुनुहुन्छ। अनि विद्यार्थीले के गर्छन् भन्दाखेरि एक्सपिरियन्स विद्यार्थीहरूले चाहिँ अब 3-4 जनाको उनीहरूले सिलेबस कम्पेयर गर्छन्, कुन सरले राम्रो पढाउनुहुन्छ, कसको चाहिँ रिभ्यू राम्रो छ त्यो हेरेर अनि उहाँ सरको चाहिँ कोर्समा चाहिँ रजिस्टर गर्छन् उनीहरूले टिपिकल्ली। अब त्यसो हुनाले यो अब यहाँको केसमा युएस अथवा बाहिरको केसमा इम्पोर्टेन्ट भयो भने नेपालको केसमा सान्दर्भिक भएन। त्यसकारण विनिल सरको सल्लाह अनुसार चाहिँ मैले खासमा फोकस गर्ने चाहिँ यो 4 र 5 मा हो, interactive teaching and active learning, constructing effective problem sets and examination. तथापि नम्बर 2 एन्ड नम्बर 3 कसरी हामीले चाहिँ सेसन प्लान गर्ने, एउटा इन्टरेक्टिभ सेसन कसरी प्लान गर्ने, अनि यो अलिकति रिसर्च साइन्स अफ लर्निङ सम्बन्धी अलिकति म कुरा गर्नेछु। 6, 7, 8लाई मैले अमिट गर्नेछु किनभने त्यो पनि नेपालको कन्टेक्स्टमा त्यति सान्दर्भिक हुँदैन, नहुने भएर। अनि अर्को कुरा यहाँ के निवेदन गर्न चाहेँ भने, एक्सक्युज मी, अब यी सबै सिरिजहरू चाहिँ यो 8वटा सिरिज एउटा सेमेस्टरको कोर्स जस्तो हो। प्रत्येक सिरिज 2-2 घन्टाका लेक्चरहरू हुन्छन्। त्यहाँ हामीले विभिन्न एक्टिभ टिचिङ मेथोडोलोजीहरू एप्लाई गऱ्यौँ। अनि प्रत्येक सिरिजका लागि चाहिँ 4-5वटा पेपर पढ्नुपर्ने होइन, 100-150 पेजका पेपर पढेर तयारी गरेर जानुपर्ने। अनि त्यस पछाडि त्यो सकिए पछाडि त्योसँग रिलेटेड होमवर्क पनि बुझाउनु पर्ने हुन्छ, गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि अब यति लामोलाई मैले यो 1-1.5 घन्टामा कति कम्प्याक्ट गरेर कति राम्रोसँग प्रस्तुत गर्न सक्छु त्यो चाहिँ अलिकति च्यालेन्जिङ विषय छ मेरो आफ्नै लागि, अलिकति थोरै भए पनि प्रेसर महसुस गरेको छु। अनि अब यति सबै सिरिजमा एक्टिभली पार्टिसिपेन्ट भइसके पछाडि चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि सर्टिफिकेट दिन्छन्, एउटा सर्टिफिकेट र एउटा रिकमेन्डेसन लेटर जस्तो भाइस चान्सलर अफिसबाट। अनि तपाईँले चाहिँ अब उनीहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि हाम्रो टिचरहरूको चाहिँ पछाडि फ्याकल्टी पोजिसनको लागि एप्लाई गर्दाखेरि चाहिँ this would be your very very important valuable assets to select for the interview and for the selection process भन्ने थियो। अब अलिकति मैले एक्सपिरियन्स सेयर गर्न चाहेँ, व्यक्तिगत अनुभव, दुईवटा कुरा। यो यी वर्कसपहरूमा भाग लिइसके पछाडि चाहिँ मेरो फिलिङ कस्तो भयो भने, अब मैले नेपालमा हुँदाखेरि लगभग लगभग 3 ब्याचलाई पढाउन पाएँ, अनि यहाँ पिएचडी गर्न आएर पनि टिएको रूपमा 2 वर्ष चाहिँ मैले पढाएँ। त्यति हुँदाखेरि मेरो अनुभव के थियो भन्दा यो पढाइ पेसा टिचिङ प्रोफेसन भनेको is an easy जब। पहिलो वर्ष चाहिँ अलिकति गाह्रो हो किनभने तयारी गर्नु पर्यो पहिलो वर्ष अथवा पहिलो सेमेस्टर पहिलोचोटि पढाउनु पर्दा, त्यस पछाडि त सबै थाहा भइहाल्छ नि भन्ने खालको त्यस्तो फिलिङ थियो। तर जब मैले चाहिँ यो अब यति वर्कसपहरू चाहिँ एटेन्ड गरिसकेँ त्यस पछाडि चाहिँ मेरो सोचाइ चाहिँ एकदम परिवर्तन भयो, उल्टो भयो। Teaching profession is not an easy job भन्ने जस्तो भयो है। अस्ति रुद्र सरले पनि भन्दै हुन्थ्यो एकदम धेरै प्रिपेयर गर्नुपर्ने रहेछ भन्ने खालको। सिम्पली भन्नुपर्दा एक्टिभ टिचिङ गराउन चाहिँ अलिकति गाह्रै कुरा रहेछ, त्यति सजिलो होइन रहेछ, निकै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने एउटा अनुभव। दोस्रो अनुभव चाहिँ यी टप ऱ्याङ्क युनिभर्सिटीहरू जस्तै एमआइटी, हार्वर्ड अथवा येल, प्रिन्सटन, स्ट्यानफोर्ड, त्यस्ताहरूको चाहिँ किन एजुकेसन क्वालिटी राम्रो रहेछ त, विद्यार्थीहरूलाई सिकाउने पद्धति चाहिँ अब त्यहाँबाट निस्किने प्रोडक्टहरू चाहिँ किन एकदम राम्रो हुँदो रहेछन् भन्दाखेरि चाहिँ यी यस्तै अब तिनीहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि टिचिङ लर्निङ ल्याब जस्तो हुँदो रहेछन्, उनीहरूले चाहिँ वेल ट्रेन गर्दा रहेछन्। अर्को कुरो सुरुमा विद्यार्थी लिँदै एकदम सेलेक्टिभ विद्यार्थी लिने, त्यस पछाडि इन्स्ट्रक्टरहरू एकदम वेल ट्रेन भइसके पछाडि आउटपुट एकदम राम्रो हुने नै भयो। ती दुईवटा चाहिँ अनुभव भए यी वर्कसपहरू एटेन्ड गरिसके पछाडि। Let's come back to our main topic here. For today's presentation from this webinar, I have set up 3 intended learning outcomes. अब यो intended learning outcomes भनेको के हो, यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ आउटलाइनको सट्टा टिचिङ फ्याकल्टीहरूले चाहिँ जनरली आफ्नो लेक्चरमा आफ्नो लेक्चरबाट के पाउँछन् त विद्यार्थीले भनेर चाहिँ यसरी आउटलाइन जस्तो बनाउनु हुँदो रहेछ। मैले चाहिँ अब यो आजको यो वेबिनारबाट तपाईँहरूले के पाउनुहुन्छ, के प्राप्त गर्नुहुन्छ, कस्तो नलेज पाउनुहुन्छ भन्ने खालको अलिकति यहाँ तिनवटा पोइन्ट लेखेको छु। एकदम ब्लुम ट्याक्सोनोमीको एकदम बेसिक पोइन्टहरू नै, किनभने एक घन्टा डेढ घन्टाको वर्कसपमा यस्तो प्रेजेन्टेसनमा त्यति धेरै हाई लेभलको एक्सपेक्ट गर्नु पनि भएन। So at the end of this presentation you will be familiar with planning your class either traditional or technical more effectively than previous. Second one is some active teaching methodologies that can be applied in your lectures. Third one, constructing effective assessments and problem sets for the final exam. These are my intended learning outcomes for today's seminar. एउटा सानो रिक्वेस्ट गरेँ बिचैमा, Please have your pen and paper ready. Okay, हामीले केही अब यो इन्टरेक्टिभ टिचिङ मेथोडोलोजी भनिसके पछाडि केही अन्तर्क्रियात्मक एक्टिभिटिजहरू पनि गरौँ भनेर अलिकति टु वे, वान वे टिचिङभन्दा टु वे जस्तो बनाऊँ भनेर मैले यो गरेको छु। हुन त अघि पनि मैले एकचोटि चाहिँ रिक्वेस्ट गरेको थिएँ, अब हामी सबै यही टिचिङ प्रोफेसनमै बस्ने हुनाले हामीसँग होला, तर पनि यदि छैन भने प्लिज म यहाँ 30 सेकेन्ड जति रोकिन चाहन्छु, अनि त्यस पछाडि तपाईँहरू चाहिँ पेन र पेपर लिएर रेडी भइदिनु भयो भने एकदम राम्रो हुने थियो। सुनिँदैछ है सर? अलिकति मैले राम्रैसँग, विनिल सर?
एकदम राम्रो छ, एकदमै राम्रो, क्लियर, राम्रो सुनिरहेको छ।
हस् हस्, thank you. Okay, सायद सबैसँग पेन र पेपर भइसक्यो होला, मैले त्यो आशा गरेँ र अलिकति अगाडि बढ्ने अनुमति चाहेँ। ओके, अब सबभन्दा पहिला के भयो भन्दाखेरि चाहिँ अब हामीले क्लासमा जानु पर्दाखेरि त हामीले प्लान गर्नु पर्यो, हामी के गरेर पढाउने हो त्यो क्लासभरिमा, कति मिनटको क्लास हो, त्यसमा त हामीले गएर के पढाउने भन्ने कुरा त्यो आफू जान्नु जरुरी भयो। अब सबभन्दा पहिले तपाईँले ओपनिङ कसरी गर्नुहुन्छ आफ्नो लेक्चर, एकदम इम्पोर्टेन्ट कुरा। अब एक्सपर्टहरूले, अब यो चाहिँ मैले स्मिथ इटिएल यसबाट लिएको हो यहाँ यी कुराहरू। सबभन्दा पहिला तपाईँले एउटा एटेन्सन गेटर राख्नु पर्यो भन्छ ओपनिङमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब that could be either video or demo or some intriguing questions or some current event or history related to your topic. जस्तै फर इक्जाम्पल एउटा सानो कुरा गरौँ, ल म principle of conservation of energy पढाउँदैछु भने अब मैले के गर्दा राम्रो होला, कुनै एउटा डेमो देखाउँदा राम्रो हुन्छ कि कुनै एउटा इक्जाम्पल दिने हो कि। जस्तै अब मैले भिडियोको कुरा गरेँ, एउटा मैले रोलर कोस्टरको चाहिँ इक्जाम्पल देखाएँ, एकदम केटाकेटीहरू स्क्रिमिङ गर्दै र तल झर्दै गरेको। अनि त्यस पछाडि अनि मैले उनीहरूलाई भने, so today we are going to talk about the conservation of energy and the most important thing is you will know how this roller coaster will work भन्यो भने उनीहरूलाई एउटा मोटिभेट हुनका लागि एउटा सजिलो भयो होइन। अब कुनै एउटा क्वेसन सोध्नुभयो अथवा करेन्ट हिस्ट्री इभेन्ट अर हिस्ट्रीको कुरा गर्नुभयो, जस्तै तपाईँ स्पेसल थ्योरी अफ रिलेटिभिटी पढाउँदै हुनुहुन्छ होइन। अब बाई the way तपाईँको टाइमिङ चाहिँ कता कता यता आइन्स्टाइनको जन्मदिन अथवा मरेको अथवा कुनै नोबेल प्राइज पाएको त्यस्तो करेन्ट इभेन्टसँग मिल्न जान्छ भने चाहिँ अब तपाईँले त्यता रिलेट गर्न सक्नुहुन्छ। अथवा भनौँ न यो के अरे कसरी जिपिएसले काम गर्छ तपाईँहरू तिमीहरूलाई थाहा छ भनेर सोध्न सक्नुहुन्छ। हो, यो चाहिँ अब रिलेटिभिटीसँग कुरा गऱ्यो भनेर हामी त्यसरी मोटिभेट गर्न सक्छौँ। That's the attention getter opening. अब त्यस पछाडि तपाईँको थेसिस स्ट्रक्चर चाहियो। थेसिस स्ट्रक्चर कस्तो चाहियो भन्दाखेरि that should support your ILOs, intended learning outcomes. जस्तै यो मैले यो मेरो सेसनमा, वेबिनार सेसनमा चाहिँ मेरा इन्टेन्डेड लर्निङ आउटकम्स यति तिनवटा छन् होइन। अब मैले यहाँ थेसिस स्ट्रक्चर यसरी बिल्डअप गर्नु पर्यो कि यो मेरो प्रेजेन्टेसनमा यी तिनवटा लर्निङ आउटकम्सहरूलाई चाहिँ त्यसले एड्रेस गरोस्। त्यो तरिकाले तपाईँले intended learning outcomes thesis structure त्यसरी सेटअप गर्नु पर्यो। त्यस पछाडि, sorry, I am going back, sorry. अब त्यस पछाडि बडी तपाईँले चाहिँ elaboration of concepts backup by activities. तपाईँले कन्सेप्ट इलाबोरेट गर्नु पर्यो, तर त्यसलाई चाहिँ केले पनि सपोर्ट गर्नु पर्यो भन्दाखेरि interactive teaching methodology of activities. अब तपाईँले के गर्ने हो क्लासमा, त्यो let suppose 1 घन्टाको क्लास रहेछ भने तपाईँले के गर्ने हो, विद्यार्थीलाई के गराउने हो, त्यसमा पनि तयार हुनु पर्यो। र फाइनल्ली समरी एन्ड क्लोजिङ, तपाईँले रिक्याप गर्ने अनि त्यस पछाडि फ्युचर प्रेडिक्सन, हामी कतातिर जाने हो, फ्युचर डाइरेक्सन। त्यही त यसले चाहिँ यसरी हामीले चाहिँ एउटा प्लानिङ गर्न सक्छौँ एउटा लेक्चरलाई। अब त्यो अब अर्को कुरा यहाँ अलिकति गर्न चाहेँ मैले, यो strive no more than 10 to 12 minutes of a lecture at a time भनेको छ। हाम्रो यो रिसर्चले के देखाएको छ भन्दाखेरि चाहिँ मान्छेको एटेन्सन टाइम 10-15 मिनटभन्दा त्यति धेरै हुँदैन। अहिले मैले यहाँ कुरा गर्दा गर्दै पनि तपाईँहरूले चाहिँ दिमागमा अरू अरू कुरा पनि आइसकेका हुनसक्छ। त्यस्तो हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि लेक्चर दिँदाखेरि कन्टिन्यू 10-12 मिनट पछाडि चाहिँ एउटा ब्रेक चाहिन्छ भन्ने खालको त्यस्तो रिसर्चले देखाएको छ।
Break up lectures with active teaching techniques like think pair share, sorry, think pair share, यसले मलाई अलिकति डिस्टर्ब गर्यो, यसलाई फेरि मैले क्लोज गरेँ। लाइक थिङ्क पेयर सेयर है। अब बिचबिचमा लेक्चरको बिचबिचमा चाहिँ तपाईँले यसरी एक्टिभिटिजहरू राख्नु पर्यो। त्यस पछाडि अब within 10 to 12 minutes of your lecture also include recall moments and pauses for note takers to catch up. कुनै कुनै विद्यार्थीहरूले नोट लिँदैछन् भने, लेख्दैछन् भने अब उनीहरूलाई नोट लिने टाइम पनि तपाईँले यो 10-12 मिनट्सको लेक्चरभित्र समावेश गर्नु पर्यो भन्ने छ। अनि अब नोट लिने विद्यार्थीहरूले कसरी नोट लिइराखेका छन्, उनीहरूले सही गरेका छैनन् भनेर तपाईँले अलिकति वाच पनि गर्न सक्नुहुन्छ। If they have missing something during note taking, you can emphasize that while resuming your lecture. एउटा कार्टुनको रूपमा देखाउनु पर्दा, कार्टुन इमेजेसको रूपमा देखाउनु पर्दाखेरि चाहिँ अब यहाँ मैले एउटा 60 मिनट लेक्चरलाई यसरी हामी डिभाइड गर्न सक्छौँ। सबभन्दा पहिला एडभान्स अर्गनाइजिङ, सुरुमा तपाईँले अब केही टेक्नोलोजिकल सेटअप गर्नुपर्नेछ कि प्रोजेक्टर सेटअप गर्नुपर्नेछ अथवा केही एक्सपेरिमेन्ट गर्ने हो भने त्यसको सेटअप गर्नुपर्नेछ भने त्यो कुरा गर्नु पऱ्यो। यहाँ एटेन्सन गेटर पनि यसैमा इन्क्लुड छ। त्यस पछाडि 10-12 minutes lecture, 3 to 4 minute break, again 10-12 minutes lecture, 3 to 4 minute break, 10-12 minutes lecture again, and finally the summary. अब तपाईँले आफ्नो क्लास अनुसार, आफ्नो कन्टेन्ट अनुसार कहिलेकाहीँ अब यो सधैँ यही 10-12 मिनटमै सबै कुरा सिध्याउन सकिन्छ त अथवा रोकिन सकिन्छ त भन्ने क्वेसन पनि आउन सक्छ। त्यस्तो हुँदैन। त्यस्तो केसमा तपाईँले चाहिँ यो 10-12 मिनटको सट्टा 15 मिनटसम्म पनि स्ट्रेच गर्नुभयो भने बिचमा 3-4 मिनटको सट्टा भनौँ न 5 मिनट्स जति एक्टिभिटिज पनि गराउन सक्नुहुन्छ है। त्यो कुरा हामी पछाडि डिस्कस गरौँला। यसरी हामी प्लान गर्न सक्छौँ। अब त्यस पछाडि लेक्चर डेलिभर गर्दाखेरि चाहिँ तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छन् भन्ने छ रिसर्चले देखाएको। Verbal channel, what you will say, okay, यो भनेको कन्टेन्ट भयो, तपाईँले के भन्नुहुन्छ होइन, सब्जेक्ट म्याटरमा तपाईँले के भन्दै हुनुहुन्छ त्यो सब्जेक्ट म्याटरको इम्पोर्टेन्ट भयो यो कन्टेन्ट। दोस्रो vocal channel, how you say it, तपाईँले कसरी भन्नुहुन्छ, यो चाहिँ पेडागोजीसँग रिलेटेड भयो, आर्ट जस्तो। Visual channel, how you present or show it, यो पनि पेडागोजीसँगै रिलेटेड भयो, तपाईँले कसरी सो गर्नुहुन्छ विद्यार्थीलाई। अब यहाँ हामी एक दुईवटा इक्जाम्पल हेर्छौँ। यो कन्टेन्ट त अब जान्नु परिगयो, अब भोकल च्यानल पनि हामीले कसरी चाहिँ प्रस्तुत गर्ने, कस्तो तरिकाले इफेक्टिभ होला भनेर यहाँ म एक दुईवटा इक्जाम्पल देखाउँछु। यो फर्स्ट चाहिँ यहाँ एउटा भिडियो देखाउँछु। यो फर्स्ट भिडियो चाहिँ यहाँ मैले लिङ्क राखेको छु। This is given by reverend is a kind of church minister. उसले चाहिँ Jesse Jackson, he has given to the in front of child, I would say. यो ग्रिन एग्स एन्ड हाम भन्ने बुक चाहिँ यिनले जेसी ज्याक्सनले यहाँ पढ्दैछन् यो भिडियोमा, तपाईँले हेर्दै गरेकोमा। यो ग्रिन एग्स एन्ड हाम भन्ने बुक चाहिँ केटाकेटीका निम्ति एकदमै फेमस बुक हो। यहाँ मसँग पनि छ, यहाँ तपाईँले देख्नु भयो भएन, यो छोरोले पनि एकदम मन पराउँछ। यहाँ अब यहाँ यिनले चाहिँ यही ग्रिन एग्स एन्ड हाम भन्ने बुक पढ्दैछन्। हेरौँ अब तपाईँ, होपफुली यो ओपन हुन्छ होला।
You do not like green eggs and ham. I do not like them. Sam, I am. I could not, would not on a boat. I will not, will not with a goat. I will not eat them in the rain. I will not eat them on a train. Not in the dark, not on a tree, not in a car. You let me be. I do not like them in a box.
मैले यतिमै स्टप गरेँ, यसलाई अर्को देखाउँछु। सक्नुभयो। Let me go back to my presentation again. अब दोस्रो भिडियो देखाउँछु, त्यहाँ बढी के मिलिराखेको छैन तपाईँहरूले फिगर यस्तो सोच्नु होला। अब दोस्रो लेक्चर चाहिँ this is given by economics teacher Ben Stein, and let's watch his video, okay, just for a moment. अलिकति इन्टरनेट विक छ जस्तो छ।
Hopefully it will play.
1930, the Republican-controlled House of Representatives, in an effort to alleviate the effects of the, anyone? Anyone? The Great Depression, passed the, anyone? Anyone? The tariff bill, the Hawley-Smoot Tariff Act, which, anyone, raised or lowered?
विद्यार्थी चाहिँ एकदम भयभीत जस्तो देखिन्छन्।
Raised tariffs in an effort to collect more revenue for the federal government. Did it work? Anyone? Anyone know the effects? It did not work, and the United States sank deeper into the Great Depression. Today,
अब मैले यतिमै यसलाई पनि एकछिन स्टप गर्न चाहेँ। यो पनि अब त्यति पक्कै पनि राम्रो तरिका भएन भन्ने तपाईँहरूलाई लागिसक्यो। अब थर्ड म देखाउँछु। यो चाहिँ एकजना रिपब्लिकन सिनेटर होइन होला, एकजना उम्मेदवार रिपब्लिकन क्यान्डिडेटले चाहिँ एउटा सभामा एड्रेस गर्दैछ, त्यो सम्बन्धी भिडियो छ। Let's watch together.
Ladies and gentlemen of the Stark County Republican Party Executive Committee, good evening. And thank you not only for your attendance, but for allowing me the opportunity to speak. My name is Phil Davison, and I am seeking our party's nomination for the position of Stark County Treasurer on November 10th, November of 2010, excuse me. In terms of my background, I am from the village of Minerva, where I am serving my 13th year of elected service as a Minerva Council member. In terms of education, I have a bachelor's degree in sociology, a bachelor's degree in history.
मैले पनि यसलाई यहीँ रोक्न चाहेँ। Let's come back to our point. अब यहाँ के देखियो भन्दाखेरि यहाँ स्पेसल्ली फर्स्टमा यो प्रेजेन्टेसन गर्ने तरिका अलिकति त्यहाँ अप्ठ्यारो भयो, विद्यार्थीहरू हाँसिरहेका थिए। सेकेन्डमा चाहिँ त्यो अब त्यहाँ I contact के मिलेन, अब एकदम बोरिङ जस्तो देखिन्थ्यो, तपाईँहरूले फिल गर्न सक्नुभयो। यहाँ चाहिँ यो थर्ड भिडियोमा चाहिँ एकदम बडी ल्याङ्ग्वेज होइन, मान्छे एकदम बडीले नै आफ्नो नोइज प्रड्युस गरिरहेको थियो, के भन्ने भन्दा पनि, अनि आफ्नै त्यो इन्ट्रोडक्सन दिन पनि, ब्याकग्राउन्ड दिन पनि आफूले चाहिँ यता कन्टेन्ट हेरिराख्नुपर्ने जस्तो स्थिति थियो। एकदम त्यो मैले भोकल च्यानलले चाहिँ कसरी इफेक्ट गर्छ हाम्रो टिचिङ मेथोडोलोजीलाई भन्ने कुरा सेयर गर्न चाहेँ। अब त्यसो भए राम्रो भिडियो चाहिँ कस्तो हुन्छ भन्ने खालको कुरा होला। अब हाम्रो टाइम लिमिटेसन कति छ विनिल सर, मैले अलिकति सोध्न चाहेँ। यो अलिकति लामो भिडियो छ, यो तपाईँहरूले हेर्नु होला, मैले यहाँ लिङ्क राखिरहेको छु पछाडि पनि, सरले रेकर्ड पक्कै पनि गरिराख्नु भएको छ। यो एकदम राम्रो छ, डिस्कभरी अफ न्युक्लियसमा। एक दुई मिनट हेरौँ अलिकति।
हस्।
पिक्चर क्वालिटी त्यति राम्रो नहुन सक्छ,
He was able to back out the fact that this nucleus was, the charge on it was actually plus Z times E.
मैले बिचबाट राखेँ।
So Z is the atomic number, E is the unit charge. He did a bunch of different metals. He was able to establish that that nucleus had a charge of plus Z times E, all right? So his model is that there's a very dense center, 10 to the minus 14 meters. This diameter of the nucleus is something that every MIT undergraduate should know, right? And he realized that then the electrons have to fill out the rest of this volume, right? So that was his interpretation from these results.
यो फुलका लागि तपाईँहरूले पछाडि यसो हेर्नुहोला, एकदम युजफुल। हामीलाई पनि यो चाहिँ रिकमेन्ड गर्नुभएको थियो हाम्रो इन्स्ट्रक्टरले, यो भिडियो हेर्नु होला भनेर। 24 मिनटसम्म उहाँले एक्टिभ टिचिङ मेथोडोलोजी पनि त्यहाँ गर्नुहुन्छ। Let's move forward. अब थर्ड चाहिँ भिजुअल च्यानल, अघि कुरा आयो होइन। अब बडी ल्याङ्ग्वेज, तपाईँको बडी ल्याङ्ग्वेजले के गर्नु पर्यो भन्दाखेरि तपाईँको त्यहाँ प्रेजेन्स हुनु पर्यो क्लासमा। अब यहाँ यो सबै स्लाइडहरूको एजुम्सन चाहिँ के हो भन्दाखेरि हाम्रो फिजिकल क्लासको एजुम्सन हो, अनलाइन क्लासको चाहिँ होइन। त्यो चाहिँ अलिकति मैले भन्न चाहेँ। क्लासमा तपाईँको प्रेजेन्स हुनु पर्यो होइन। ट्राई टु एभोइड नोइज, कुनै किसिमको नोइजहरू बडी ल्याङ्ग्वेजले अथवा केही कारणले गर्दाखेरि त्यसले नोइज प्रड्युस नगरोस्, अघि त्यहाँ चाहिँ रिपब्लिकन क्यान्डिडेटको जस्तो। अनि use W strategy for eye contact. Eye कन्ट्याक्टका लागि चाहिँ डब्लु स्ट्राटेजी भन्छ। यो भनेको के हो? मेरो माउस देखिन्छ विनिल सर?
हजुर।
अब यहाँ यो भनेको के हो डब्लु स्ट्राटेजी भन्दाखेरि, let suppose यो मेरो रेक्ट्याङ्गुलर, यो रेक्ट्याङ्गल चाहिँ एउटा क्लासरुम हो, सबै विद्यार्थीहरू छन् भने चाहिँ हामीले आई कन्ट्याक्ट विद्यार्थीसँग गर्नु पर्दाखेरि चाहिँ यो सरी डब्लु स्ट्राटेजीले यो माउस यसरी यता यसरी गर्ने, फेरि सेन्टरमा लाने विद्यार्थीहरूसँग, फेरि ब्याक ल्याउने, अनि फेरि यसरी लाने भन्ने स्ट्राटेजी हुँदो रहेछ। त्यसो गर्दा चाहिँ सबै विद्यार्थीले चाहिँ के फिल गर्नु भन्दाखेरि टिचरले हामीलाई एक्टिभली वाच गरिराख्नु भएको छ भन्ने खालको पनि उनीहरूलाई होस् भन्ने त्यस्तो हो। अनि अब चक र व्हाइट बोर्ड अथवा पावर पोइन्ट युज गर्दाखेरि they should be use in support of your teaching, होइन? अब and we should write it clearly. कसै कसैको चाहिँ बानी के हुन्छ भने एकै ठाउँ लेख्ने, त्यहीँ लेखो, त्यहीँ मेटो, फेरि त्यसो गर्दाखेरि कहिलेकाहीँ विद्यार्थीहरू कन्फ्युज हुने चान्स हुन्छ। त्यसो गर्दाखेरि हामीले एकदम क्लियरली लेख्नु पऱ्यो। Make your slides clean and simple. सकेसम्म स्लाइडहरू चाहिँ एकदम क्लिन र सिम्पल, धेरै कलरहरू पनि युज नगर्ने भन्छ, त्यसले चाहिँ विद्यार्थीलाई डिस्ट्र्याक्ट गर्छ भन्ने खालको हुँदो रहेछ। त्यसो हुँदाखेरि एकदम क्लिन एन्ड सिम्पल हुनु पऱ्यो। एउटा म एकदम वर्स्ट इक्जाम्पल देखाउँछु यो स्लाइड्सको, हामीलाई यही देखाइएको थियो। यहाँनिर छ एउटा। अब यहाँ के छ भन्नुहुन्छ भने यो एकदम धेरै रङ्गी चङ्गी चाहिँ स्लाइड छ, अब केही पनि देखिन्न खासमा चाहिँ पर पछाडि बस्ने विद्यार्थीले खास विशेष गरी। अब यो तपाईँले यो चक लेखेको यो देख्नुहुन्न होला, होइन? यो अक्षरहरू फन्टहरू भयो। अब यहाँ यो चाहिँ ब्ल्याकबोर्डमा लेखेको यस्तो मेसी छ, यस्तो खाले हुनु भएन, एकदम निट एन्ड क्लिन जस्तो हुनु पर्यो भन्ने कुरा भयो। अब त्यसो हो भने एउटा सानो प्र्याक्टिस गरौँ हामी है त। अब मैले यहाँ एउटा टाइमर सेटअप गर्छु, होइन? मैले अघि नै तपाईँहरू सबैलाई चाहिँ यो पेन एन्ड पेपर यसो रेडी छ भनेर भनेको थिएँ। अहिले चाहिँ तपाईँहरूले केही नलेख्नु होला है, please do not write anything down at this moment. अहिले तपाईँले यहाँ मैले जे अक्षर एक दुईवटा अल्फाबेटिकल अक्षर र नम्बरहरू चाहिँ यसो कम्बिनेसनमा राखेको छु, तपाईँहरूले यसो त्यसलाई राम्ररी हेर्नु होला। मैले टाइमर सुरु गरेँ, यहाँ मेरो टाइमर बज्छ, अनि म अर्को स्लाइडमा जान्छु। त्यस पछाडि हामी के गर्छौँ म अनि त्यस पछाडि तपाईँहरूलाई भन्नेछु। यसो हेर्नु होला, अक्षरहरू अल्फाबेटिकल अक्षर र न्युमेरिकल नम्बर्सहरू छ। 10 seconds remaining, 5 seconds, 3, 2, 1, end. Okay, अब फेरि मैले के गरेँ भन्दाखेरि फेरि अगेन चाहिँ फेरि 30 सेकेन्डको टाइमर सेटअप गर्छु। अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अब तपाईँले कति सम्झिनु भएको एका लेटरहरू एबिसिडी अथवा के थियो त्यहाँ, त्यो कतिको सम्झिनु भयो यसो लेख्न कोसिस गर्नु होला। फेरि मैले 30 सेकेन्ड टाइमर राखेँ। अघि सम्झिनु भएका त्यहाँ मैले देखाएको चिज चाहिँ तपाईँले यसो अल्फाबेट कतिवटा सक्नुहुन्छ, एक दुईवटा तिनवटा लेख्नु होला, लेख्ने कोसिस गर्नु होला भनौँ न। यो इक्जाम होइन, केही पनि होइन। 10 seconds remaining, 5 seconds, 3, 2, 1, go. ल, मैले टाइमर स्टप गरेँ। ओके, अब यहाँ एकचोटि कम्पेयर गरौँ तपाईँले लेखेको कतिको मिलो भनेर। यतापट्टि अब यहाँ मैले पोल त राखेको छैन, तपाईँहरूले पक्कै पनि आदि उदि मिलाउनु भयो होला। अब यहाँ मैले गर्न खोजेको के हो भन्दाखेरि चाहिँ यो प्रेजेन्टेसन गर्ने तरिकाले कसरी फरक पार्छ भन्ने हो। त्यही लेटरलाई मैले यसरी देखाइदिएको भए के हुन्थ्यो? अघि एकदम एक्ज्याक्टली सेम लेटर छन् यहाँ, तपाईँले यहाँ मैले एकै ठाउँ लेखेको छु, तर यसमा चाहिँ मैले यहाँ केही सेपरेसन गरेको छु फर्स्ट र लास्ट लेटरलाई, अनि बिचमा चाहिँ अरू छन्। वास्तवमा त यहाँ त के रहेछ भन्दाखेरि त मैले त एच र आई छ हाई भने जस्तो, बिचमा चाहिँ के छन् भन्दाखेरि टेलिभिजन सेटका नामहरू छन्, NTV Nepal television, AP1 Kantipur television भनेर। अझ मैले यसलाई यसरी प्रस्तुत गरेको भए झन् बेटर हुन्थ्यो, मान्छेले एकदम वेल रिसिभ गर्थे। त्यस कारण प्रेजेन्टेसनले पनि अलिकति धेरै कुराहरू विद्यार्थीलाई ग्र्याब गर्ने कुरामा धेरै असर पार्छ भन्ने कुरा मैले देखाउन खोजेको हो यहाँ। पक्कै पनि हामी कसैले पनि त्यसरी अघिको जस्तो एकै ठाउँ गजाङ गुजुङ लेख्दैनौँ। अब यो के हो भन्दाखेरि this was an example of chunking. What is chunking? Chunking meaning that means organizing information into meaningful groups to improve our recall. हामीले चाहिँ त्यो टेलिभिजन सेटको नाम रहेछ त्यहाँ, हो त्यसरी चङ्क चङ्क बनाएर चाहिँ हामीले के गर्यौँ, अर्गनाइज इन्फर्मेसन गर्यौँ। त्यसो भयो भने चाहिँ पछाडि सम्झिन सजिलो हुन्छ भन्छ।
अनि स्टडीले के देखाएको छ भन्दाखेरि एक्सपर्टहरू चाहिँ यस्तो प्याटर्न रिकग्निसनमा चाहिँ एकदम धेरै एक्सपर्ट हुन्छन्, धेरै गुड हुन्छन् भन्ने कुरा चाहिँ स्टडीले देखाएको छ। अब यहाँ मैले अलिकति साइन्स अफ लर्निङको कुरा गर्न चाहेँ। यो चाहिँ के हो भन्नुहुन्छ भने यो एउटा बुक छ एमआइटी प्रेस स्कलरसिप अनलाइनले निकालेको। Title of the book is Building the Intentional University भन्ने। त्यसको च्याप्टर 11मा चाहिँ यो साइन्स अफ लर्निङको कुरा गरेको छ। This is written by Stephen M Kosslyn, Kosslyn principle भनेर पनि भनिन्छ यो साइन्स अफ लर्निङ। उहाँले के गरेका छन् यहाँ ठुलो रिसर्च गरेर चाहिँ मान्छेले कसरी सिक्छन् भन्ने कुराको चाहिँ वास्तवमा मान्छेले सबै सिक्ने मेथोडोलोजीहरू चाहिँ दुईटा तरिकाले मान्छेले सिक्छन् भन्ने खालको म्याक्सिम छ। पहिलो कुरो think it through. The more you think something through, the more likely you will remember it later. तपाईँले कुनै पनि कुरा सिक्दाखेरि जति धेरै समय लाएर चाहिँ सोचेर सिक्नुहुन्छ, पछाडि तपाईँले सम्झिने सम्भावना प्रोभाबिलिटी पनि त्यति नै धेरै हुन्छ भनेर यसले भन्छ। दोस्रो स्लाइड क्लिक भइरहेको छैन, सरी। दोस्रो म्याक्सिम चाहिँ के छ भन्दाखेरि make and use of association. अब यो एसोसिएसनले के गर्छ अरे भन्दाखेरि association help us to organize material so that it is easy to store in our memory and it works like a hook that will allow us later to dig the material out of the memory when needed. तपाईँलाई जतिखेर पछाडि चाहिने हो यो एसोसिएसनले त्यसबाट निकाल्नका लागि मद्दत गर्छ। यो कस्तो भयो भन्दाखेरि हाम्रो एउटा हार्ड ड्राइभमा चाहिँ कम्प्युटरको हार्ड ड्राइभमा फाइलहरू यसो डिफ्रेन्ट फोल्डर बनाएर राखे जस्तो भयो हाम्रो दिमागमा एसोसिएसन बनाएर। अनि अब मैले यहाँ एउटा कुरा के जोडेँ भन्दाखेरि त्यो मैले के सम्झाएँ अहिले यहाँ ठ्याक्क भन्दाखेरि चाहिँ पहिलो कोन बन्छ करोडपतिमा एकजना नेपाली थिए, मैले ठ्याक्कै नाम बिर्सेँ विराटनगरका, उनले चाहिँ पनि त्यो त्यहाँ association make and use of association, मैले चाहिँ उहाँ बसको चाहिँ नम्बरहरू फ्याट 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 याद गर्थेँ, मलाई कुनै पनि उयो हुँदैन थियो, मलाई त्यो टेलिफोन डायरीहरू नै चाहिँदैन थियो भन्दै हुनुहुन्थ्यो। त्यहाँ एसोसिएसनको कुरा गर्नुभएको थियो उहाँले। हो त्यही कुराहरू पनि यहाँ मान्छेको टिचिङ लर्निङसँग लागु हुन्छ भन्ने कुरा मैले यहाँ प्रस्तुत गरेँ। अब त्यस पछाडि let's talk about the active teaching and interactive teaching, active learning and interactive teaching. So what is active learning? So active learning is anything course related that students in a class sessions are called on to do other than simply watching and listening to a lecture and taking notes. यो चाहिँ this definition is given by Felder and Brent. यसले के भन्छ भन्दाखेरि क्लासमा गरिने जुनसुकै एक्टिभिटिज, नोट लिने र सुन्नेदेखि बाहेक अरू जे जे कुरामा आफू इन्भल्भ भएर काम गर्छौँ त्यो नै एक्टिभ लर्निङ हो भन्छ यसले। सेकेन्ड डेफिनेसन पनि एकदम एक्ज्याक्टली सिमिलर छ। अर्को डेफिनेसनले के भन्छ भन्दाखेरि active learning engages students opposite to passively listening to an expert. एउटा एक्सपर्टको कुरा चुप्प लागेर सुन्नेको अपोजिटमा विद्यार्थीले इङ्गेज भएर जे जे कुरा गर्छ त्यो नै एक्टिभ लर्निङ हो भनेर भन्छ। It emphasizes higher order thinking and often involves group work. र यसले चाहिँ ग्रुप वर्क, हायर अर्डरको चाहिँ कग्निटिभ एबिलिटी त्यो क्रिएट गर्छ र ग्रुप वर्क पनि यसमा इन्भल्भ हुनसक्छ भनेर अर्को डेफिनेसन छ। Why to use active learning? अस्ति रुद्र सरले पनि देखाउनु भएको थियो अर्कै स्लाइडहरू। यहाँ एउटा मैले स्टडी रिपोर्ट सेयर गर्न चाहेँ। यो article this is written by one of the famous professor at Stanford University, is from Department of Physics. They have conducted a research. त्यो रिसर्चले के देखायो भन्दाखेरि चाहिँ फेलियर रेट्स चाहिँ एक्टिभ टिचिङ मेथोडोलोजीमा एकदम कम हुँदो रहेछ ट्रेडिसनल भन्दा, लेक्चरिङ भन्दा भन्ने देखायो। हायर सक्सेस रेट भन्नु पऱ्यो। अनि अब कन्सेप्चुअल क्वेसनहरूमा पनि विद्यार्थीले एकदम राम्रो गर्न सक्दा रहेछन् यो एक्टिभ टिचिङ मेथोडोलोजी एप्लाई गर्ने हो भने भन्दा रहेछन्। सो मैले यसो यहाँ पोइन्ट आउट गर्दाखेरि active teaching engages students actively in the class that helps to make and use of association. Active टिचिङले त्यसमा हेल्प गर्ने भयो, make and use of association. Evokes students thought processes, होइन, स्टुडेन्टको थट प्रोसेसलाई त्यसले चाहिँ इभोक गर्ने भयो through via think it through. Provides immediate feedback to you and your student. This is very important, okay? Provides immediate feedback to you and your student about their progress towards intended learning outcomes.
एक्टिभ टिचिङ मेथोडोलोजीले के गर्ने भयो भन्दाखेरि फिडब्याक टिचरलाई पनि र विद्यार्थीलाई पनि, तपाईँले पढाएको मेटेरियल विद्यार्थीले कतिको बुझे त्यो पनि तपाईँलाई इमिडिएट फिडब्याक विद्यार्थीले पनि पाउने भयो र तपाईँले पनि पाउनुहुने भयो। त्यसो गर्दाखेरि तपाईँलाई चाहिँ विद्यार्थीले बुझेका रहेनछन् भन्ने फिडब्याक तपाईँलाई लाग्यो भने पछाडि आफ्नो कोर्स करेक्सन गरेर फेरि तपाईँले उयो गर्न सक्नुहुन्छ। This is very important and finally it results higher success rate. अब यहाँ मैले चाहिँ एउटा लर्निङ पिरामिड देखाउन खोजेँ। यसले के भन्छ भन्दाखेरि चाहिँ learning pyramid with average retention rate, I believe this percentage should be after 24 hours. यो के हुँदो रहेछ भन्दाखेरि डिफ्रेन्ट टिचिङ मेथोडोलोजी एप्लाई गर्दाखेरि विद्यार्थीहरूले कति रिटेन्सन गर्छन् त आज पढाएको कुरा, जस्तै मैले लेक्चरिङ मेथडबाट पढाएँ भने भोलि एउटा विद्यार्थीले त्यो लेक्चरको जम्मा 5% मात्रै उसले सम्झिने रहेछ after 24 hours. Reading methodology apply गऱ्यो भने 10%, अडियो भिजुअल एप्लाई गऱ्यो भने 20%, डेमोन्स्ट्रेसन कुनै प्रदर्शन गरेर एक्सपेरिमेन्ट गरेर देखाएँ भने 30%सम्म, डिस्कसन इन अ ग्रुप उनीहरूलाई ग्रुप डिस्कसन गराएँ 50%सम्म, practice by doing 75%, teach others अरूलाई सिकाउन लगाउने हो, उनीहरूलाई पढेर अरूलाई सिकाउन लगाउने हो भने 90%सम्म भन्ने छ। अब यसमा मध्ये यसलाई कसरी क्याटेगोराइज गरेको छ भन्दाखेरि यहाँ मैले अलिकति एउटा कुरा यो चाहिँ डेभलप गरेको कसले भन्नुहुन्छ भने यो मेरो भिडियोले अलिकति मलाई यहाँ यो गरिरहेको छ। यो सोर्स चाहिँ National Trading Laboratories at Maine उनीहरूले गरेको रिसर्च हो। अब यसमा यो माथिका चारवटा चाहिँ ट्रेडिसनल प्यासिभ लर्निङसँग रिलेटेड कुरा भए। अझ हाम्रो नेपालको कन्टेक्समा कुरा गर्ने हो भने त यो माथिल्लो दुईवटा मात्रै लेक्चर र रिडिङ, अडियो भिजुअल हामी कहाँ एकदमै कमै युज हुन्छ। भर्खर यो टेक्नोलोजीलाई अलिकति यो कोरोनाले अलिकति पुसअप गर्ला जस्तो छ। डेमोन्स्ट्रेसन साइन्समा त हामीले एक्सपेरिमेन्ट गर्छौँ, अलिकति डेमोन्स्ट्रेसन पनि गर्छौँ, तर रेस्ट अफ the डिसिप्लिन्समा हाम्रो त्यो छँदै छैन। भने पछाडि हाम्रो विद्यार्थीहरू कति कति ग्राब गरून्, कस्तो रिजल्ट आउँछ भन्ने कुरा यसैबाट थाहा हुन्छ। अब त्यस पछाडि एक्टिभ लर्निङमा चाहिँ discussion in a group, practice by doing र टिच अदर्स, यी कुराहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ यिनीहरू चाहिँ एक्टिभ लर्निङमा पर्ने कुरा भयो। त्यस पछाडि अब फेरि अर्को एउटा सानो एक्टिभिटिज गरौँ है। अब फेरि तपाईँहरूलाई अलिकति अब इन्टरेक्टिभ टिचिङ भए पछाडि अलिकति मैले यहाँ यसो गर्न खोजेँ। अब यहाँ मैले के गर्दैछु भन्दाखेरि तपाईँहरूलाई यो अहिले केही पनि नलेख्नु होला, यसो हेर्नु होला। यो कोलम ए र यहाँ दुईवटा कोलमहरू बनाएको छु है। अनि त्यसो हुँदाखेरि यहाँ मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूलाई 1 मिनट 30 सेकेन्ड, लगभग 1.5 मिनटको एउटा टाइमर सेटअप गर्छु। तपाईँहरूले यसो हेर्नु होला, यी वर्डहरू पेयरका वर्डहरू छन् होइन, कति सम्झिन सक्नुहुन्छ त्यो हामीले यसो ट्राई गर्छौँ। सर यसमा चाहिँ एउटा पोल बनाउन मैले अघि भनेको थिएँ, मैले टाइम सुरु गरेँ।
हस्, एकदम रेडी छ।
ल ओके, हस्, यसो हेर्नु होला यी वर्डहरू सिम्पल वर्डहरू छन्।
हस्, प्रोभाब्ली पोल फर्स्ट होइन?
हो सर, हो, ratio of B to A है सर।
हस् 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 हस्।
हस्, 30 second remaining, 10 seconds. ल मेरो टाइमर बज्यो, मैले यसलाई चाहिँ रोकेँ। अब म के गर्न, मैले के रिक्वेस्ट गरेँ भने तपाईँहरूलाई, अब तपाईँले अघि देख्नुभयो पेयर अफ वर्ड्सहरू कति पेयर सम्झिन सक्नुहुन्छ, एकचोटि यसो लेख्नु होला जुन जुन वर्डहरू, वर्ड पेयरहरू तपाईँले सम्झिन सक्नुहुन्छ। यसका लागि चाहिँ लगभग 2 मिनटको टाइम मैले, किनभने सोच्नु पनि पर्यो, मैले यसो राख्न खोजेँ। ल म एउटा फेरि टाइम सेटअप गर्छु।
मैले टाइम सेटअप सुरु गरेँ। 10 seconds remaining. Timer मेरो बज्यो, मैले यसलाई स्टप गरेँ।
हजुर।
अब गर्नु के पर्यो अब तपाईँहरूले भन्दाखेरि जति सम्झिनु भएको छ, अब यो तपाईँहरूले कोलम ए को धेरै छ, अब म्याच गर्नु होला। कोलम ए को चाहिँ धेरै तपाईँले सम्झिनु भएको रहेछ कि कोलम बीको धेरै सम्झिनु भएको रहेछ, त्यो यसो काउन्ट गरिदिनु होला। कोलम एकमा को कतिवटा तपाईँले सम्झिनु भयो र कोलम बीको कतिवटा तपाईँले त्यहाँ लेख्नुभयो, त्यहाँ यसो तपाईँले काउन्ट गरिदिनु होला।
मनमा नै।
मनमा नै काउन्ट गरिदिनु। हामी सरले पोल क्रिएट गरिसक्नु भएको छ। कोलम बीमा कतिवटा भए, कोलम एको कतिवटा सम्झिनु भयो तपाईँहरूले भनेर। लगभग लगभग तपाईँहरूले फिगर आउट गर्न सक्नुभयो कुनको चाहिँ धेरै तपाईँले सम्झिनु भयो भन्ने कुरा मात्रै हो। अब यहाँ मैले एउटा पोल सेटअप गरेको छु। What is the ratio sir? त्यो तपाईँको पोल चाहिँ डिस्प्ले गरिदिनु।
मैले लन्च गरेँ, मैले लन्च गरेँ।
हस् सर, ल म यहाँ छ पोल, साइडमा तपाईँले उयो पनि छ, बी टु ए, तपाईँले बीको धेरै गर्नुभयो कि ए को धेरै गर्नुभयो, बराबर भयो भने रेसियो 1 भयो।
हजुर, कन्फिडेन्सका साथ गर्नु पर्यो।
हो, रिजल्ट डिस्प्ले गर्न मिल्छ सर यहीँ स्क्रिनमा?
हजुर मिल्छ, तर इन्डिभिजुअल रिजल्ट आउँदैन,
होइन, कलेक्टिभ नै भने
कलेक्टिभ आउँछ। हजुर म गर्छु।
ए हुन्छ हुन्छ सर, लगभग अलि रेस्पोन्स आयो भने डिस्प्ले गर्नु भए पनि हुन्छ, लगभग उहाँहरूले काउन्ट गरिगरी।
हस् हस्। अहिले 47 मात्रै पार्टिसिपेन्ट भएको छ out of 120, 130।
okay Okay sir, ल वेट।
अनफर्चुनेटली को-होस्टहरू 5जना हुनुहुन्छ, उहाँले भोटिङ गर्न पाउनुहुन्न।
ए ठिक छ सर, ठिक छ, केही छैन।
हजुर, अहिले 52ले यहाँ कम्प्लिट गर्नुभयो, 54 कम्प्लिट गर्नुभयो out of 121।
Okay,
Do fast, I should say do fast. Decision making पनि फास्ट भए राम्रो हुन्थ्यो।
So interesting,
सबैजनाले गरिदिउँ प्लिज।
कतिले अब लेख्न नभ्याएको पनि नलेख्नु भएको पनि हुनसक्छ, त्यो पनि हुन सक्ला।
हजुर हजुर,
त्यत्रो धेरै उयो छैन, यो कुनै टेस्ट पनि होइन, होइन। मैले यसो तपाईँहरूलाई इङ्गेज गर्नलाई चाहिँ, र अलिक यसको कुरा पनि छ, यसको कुरा आउँछ, म पछाडि गर्छु।
होइन
so so interesting.
Boring भएको छैन होला, सकेसम्म मैले बोरिङ चाहिँ हुने नदिनै खोजे हो।
झन् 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 मजा आइरहेछ Medani sir.
Thank you, thank you. अब चाहिँ डिस्प्ले गरौँ होला सर, किनभने टाइम
म डिस्प्ले गरेँ। हस्, मैले एन्ड गरेँ अनि सेयर गर्छु।
लिमिटेसन होला। हस्,
अब रिजल्ट सेयर गरेँ।
आयो होला।
आयो। अब रिजल्टले के भन्यो भन्दाखेरि less than 1 27%, greater than 1 9 is equals to 1 19%, greater than 1 54% भने पछाडि धेरै जसोमा यसबाट के देखियो भन्दाखेरि धेरै जसोमा अब सरले बन्द गरिदिनु भयो हुन्छ, ग्रेटर देन 1 आयो रिजल्ट।
हजुर
धेरै जसोमा तपाईँहरूले चाहिँ कोलम बीको धेरै सम्झिनु भएछ कोलम ए को भन्दा। किन त्यस्तो भयो होला है? मैले यहाँ अलिकति गएँ अर्कोमा। अब यहाँ स्टडीले चाहिँ के देखाएको छ भने people tend to remember 3 times as many pairs in column B missing letters in comparison to the column A.
A
स्टडीले चाहिँ यस्तो देखाएको छ। हाम्रोमा अब यो कति टाइम्स त हामीले मेजर गर्न सकेनौँ, ग्रेटर देन 1 भन्ने मात्रै भयो। अब यो किन यस्तो भयो होला?
हजुर
Why? The question is why? Here is the answer. किन भन्दाखेरि त्यो मिसिङ लेटर्स जहाँ थियो त्यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामी कग्नेटिभली इङ्गेज भयौँ। त्यो मिसिङ लेटर्स के हो भनेर फिगर आउट गर्नका लागि चाहिँ हाम्रो दिमाग चाहिँ त्यतातिर लाग्यो। त्यसो गर्दाखेरि हामीले अघि भने जस्तो जति धेरै चाहिँ हामीले सोध्छौँ कुनै पनि कुरालाई, त्यो कुरालाई पछाडि चाहिँ फेरि रिकल गर्न सजिलो हुन्छ भन्ने कुरा, त्यही कुरा मैले यहाँ डेमोन्स्ट्रेसन गर्न खोजेको हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
ल, अब त्यस पछाडि अगाडि बढौँ। अब active and interactive learning activities by time, विशेष गरेर यस्ता एक्टिभिटिजहरूलाई चाहिँ टाइमिङ अनुसार कसरी कतिवटामा बाँडिन्छ भन्ने सानो कुरा गर्न खोजेँ मैले यहाँ क्लासमा इम्प्लिमेन्ट गर्दाखेरि। अघि 3-4 मिनट्स ब्रेक्स भन्ने खालको कुरा गरेका थियौँ हामीले। So less than 2 minutes, one is this is low preparation strategy. 2 to 5 minutes को पनि एक्टिभ लर्निङ गर्न सकिन्छ। यसलाई मिडियम टु लो नै भन्नु पऱ्यो, low to medium preparation. 5 to 20 minutes यसका लागि चाहिँ अलिकति धेरै प्रिपेरेसन गर्नुपर्ने हुन्छ त्यस्तो एक्टिभिटिज गर्नको लागि चाहिँ। म यहाँ एक दुईवटा इक्जाम्पल प्रस्तुत गर्छु। जस्तै लेस देन 2 मिनट एक्टिभिटिजको लागि चाहिँ यदि हामीले "Do you have a question" भनेर 5 सेकेन्ड पज गऱ्यौँ भने विद्यार्थीले रेस्पोन्स गर्ने मौका पाउँछ, अथवा pose a question and give students time to think about it, 30 second दिउँ भने उनीहरूले सोच्ने मौका पाउँछन् र रेस्पोन्ड गर्छन्। यो लेस देन 2 मिनट एक्टिभिटिजको एउटा इक्जाम्पल भयो। अर्को प्रोभाइड स्टुडेन्ट्स, अलिकति अर्को पहिलो कुरा गरेँ यहाँ मैले। उहाँ हाम्रो टिचरले, इन्स्ट्रक्टरले के भन्नुहुन्थ्यो भन्दाखेरि "Do you have a question" भन्नुको सट्टा "I am pretty sure you have questions, please ask" भन्ने हो भने चाहिँ त्यसले चाहिँ मोर मोटिभेट गर्छ विद्यार्थीलाई क्वेसन आस्क गर्नका लागि। "Do you have a questions" भन्दाखेरि चाहिँ मान्छे अलिकति मान्छे हेजिटेट गर्ने खालको पनि हुनसक्छ। त्यसको सट्टा चाहिँ instead of that, if I say "I am pretty sure you have questions, please ask" भन्यो भने चाहिँ त्यसले चाहिँ उसलाई मोटिभेट गर्छ र क्वेसन सोध्छन् भन्ने खालको कुरा आएको थियो। अर्को इक्जाम्पल यो लेस देन 2 मिनट एक्टिभिटिजको लागि provide students time to clarify their notes है, त्यो पनि गर्न सक्छौँ। अर्को चाहिँ ask students to summarize the main points of the class in their own words but without looking at their lectures. Lecture नहेरिकन चाहिँ विद्यार्थीलाई के के सिक्यौ त भनेर हामीले क्वेसन गर्न पनि सक्छौँ। समराइज गर त, समरी भन त, के के जान्यौ भनेर। त्यसो भयो भने पनि त्यो पनि एक्टिभ टिचिङको एउटा मेथड भयो। अर्को 2 to 5 minute स्ट्राटेजीमा यसका लागि के गर्न सकिन्छ भन्दाखेरि यसका लागि चाहिँ prediction or multiple choice questions त्यस्ता खाले चाहिँ or short discussion of a topic, think pair share. Rudra सरले अस्ति नै कुरा गरिसक्नु भएको छ थिङ्क पेयर सेयरको कुराहरू। प्रेडिक्सन क्वेसन अथवा मल्टिपल चोइस क्वेसनहरू चाहिँ यो 2 to 5 minutes एक्टिभिटिजका लागि इम्पोर्टेन्ट हुन्छ, अब हामी गर्न सक्छौँ क्लासमा। यहाँ मैले एउटा इक्जाम्पल राखेको छु, prediction question with multiple choice भनेर। अब हामी फिजिक्सै भएको हुनाले यहाँ सानो फिजिक्सकै इक्जाम्पल परेको छ। यहाँ एउटा सर्किट छ होइन। सर्किटमा चाहिँ यदि हामीले यो सर्किट देखिन्छ होला यहाँ, यसले चाहिँ मलाई अलिकति डिस्टर्ब गर्यो। सर्किटमा चाहिँ यदि हामीले यो स्विच यस क्लोज गऱ्यौँ भने के हुन्छ त? What happens to the intensities of A and B? A र बीको इन्टेन्सिटी के हुन्छ त भनेर सोध्यौँ हामीले विद्यार्थीलाई। अब अप्सनहरू डिफ्रेन्ट हुन सक्छन्, अब इन्टेन्सिटी बढ्छ घट्छ, त्यही एज it is रहन्छ भनेर। त्यसरी अब मल्टिपल चोइसको चाहिँ कसरी अब पोल त सम्भव भएन क्लासमा भने के गर्न सक्छौँ हामी भन्दाखेरि यहाँ मैले देखाउँछु। अब युएसहरूमा चाहिँ यो क्लिकर्स भन्ने युज गर्छन्, अस्ति पनि कुरा आएको थियो, क्वेसन आएको थियो। अब हामीले अर्को मेथड चाहिँ एकदम सजिलो मेथड, एउटा पेपरमा हामीले एबिसिडी अप्सन प्रिन्ट गर्न सक्छौँ। अनि रुद्र सरले अस्ति देखाइसक्नु भएको छ। अब त्यही मध्ये अब अप्सन ए हो भने विद्यार्थीहरूलाई पोल गरेर ए देखाऊ भन्ने, बी हो भने बी देखाऊ भन्ने, त्यसरी हामीले गर्न सक्छौँ। यो चाहिँ 2 to 5 मिनटको एक्टिभिटिज भयो एउटा इक्जाम्पल। अब त्यस पछाडि अर्को 5 to 20 minute एक्टिभिटिजको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा फेडेड इक्जाम्पल्स भन्ने छ।
त्यसको म यहाँ एक्सप्लेन गर्छु। अर्को जिक्स भन्ने छ। अब कतिजनालाई यो थाहा छ जिक्स के हो भन्ने कुरा, त्यो अलिकति थोरै टाइम लिन्छ होला, तर म पनि त्यो यहाँ अलिकति प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हस्, इन्ट्रेस्टिङ छ।
अनि अब यो के अरे अस्ति दुईटा लेक्चरमा यो आएको नआएको हुनाले मैले अलिकति यहाँ भन्न खोजेँ। अब यो फेडेड इक्जाम्पल्स के हो भन्दाखेरि यो कालो यो फेड गरेको चाहिँ यो चाहिँ वर्क इन अ लेसन हो र यो व्हाइट एरिया चाहिँ वर्क बाई the learner हो, विद्यार्थीले गर्ने एक्टिभिटिज हो। अब के गर्न सक्छु फेडेड इक्जाम्पल्स भनेको सुरुमा अब मैले थ्योरी पढाएँ, कुनै कन्सेप्ट दिएँ अनि प्रब्लम गर्न थालेँ क्लासमा भने, अब सुरुको प्रब्लम गर्दाखेरि चाहिँ अब इन्स्ट्रक्टरले अब त्यसलाई let suppose मैले 3 भागमा बाँडेँ भने इन्स्ट्रक्टरले ल स्टेप 1मा हामी यो गर्छौँ, स्टेप 2मा यो गर्छौँ भनेर, स्टेप 3मा यो गर्छौँ भनेर प्रोसेस वाइज हामीले के गर्नु पर्यो भन्दाखेरि इन्स्ट्रक्टरले त्यति गरिदिनु पर्यो, टिचरले, गुड टिचरले। अब सेकेन्ड प्रब्लमको लागि तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि स्टेप 1 र स्टेप 2 तपाईँले गरिदिनु पर्यो, डाइरेक्सन दिनु पर्यो। स्टेप 3मा उनीहरूलाई नै इन्भल्भ गराउन लाउनु पर्यो। अर्को प्रब्लममा, नेक्स्ट प्रब्लममा तपाईँले स्टेप 1 मात्रै गर्ने, स्टेप 2 र स्टेप 3 उनीहरूलाई नै गर्न लाउने र फाइनल्ली चौथो प्रब्लम अथवा त्योभन्दा माथि तपाईँले कुनै पनि केही नगर्ने, सबै उनीहरूलाई नै इन्भल्भ गर्न लाउने। हामीले यहाँ के गर्यौँ भन्दाखेरि कन्टिन्युसली फेडिङ गऱ्यौँ, यो विद्यार्थीलाई चाहिँ इङ्गेज गरायौँ, सुरुमा आफूले गऱ्यौँ, लास्टमा विद्यार्थीलाई नै गर्ने बनायौँ। यो चाहिँ फेडेड इक्जाम्पल्स भयो। अब अर्को इक्जाम्पल छ जिक्स भन्ने। यो जिक्स चाहिँ सिमिलर टु जिक्स पजल। अब नेपालमा यो पजलहरूको कुरा के कसो छ थाहा छैन, युएसमा अथवा विदेशतिर चाहिँ यो पजलहरू एकदमै धेरै गर्छन् केटाकेटीहरूले पनि। यो मेरो छोरोले नै बनाएको एउटा यो पजल मैले यहाँ सो गरेँ। यो ऊ चाहिँ यो थोमस एन्ड ट्रेन भन्नेमा चाहिँ एकदम इन्ट्रेस्टेड छ। अनि यो सानो सानो यो त 24 पिसेसको पजल हो। अब ऊ 2 ग्रेडमा पढ्छ, तर उसलाई चाहिँ यो 100 पिसेसको सानो पजल ल्याएर दियो भने पनि उसले एकदम छिटो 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 मिलाउँछ। त्यस्तो स्किल कसरी म चाहिँ आफैले 100 पिसको पजल सानो गर्न सक्दिनँ, तर उसले एकैछिनमा 1 घन्टा जति लाएर आफै बनाउँछ अनि पजल किनिदिनु भन्छ। त्यस्तो गर्ने यो पजलसँग जस्तै कुरा हो यो जिक्स भनेको, जिक्स एक्टिभ टिचिङ मेथोडोलोजी। अब यसको चाहिँ हिस्ट्री पनि एकदम इन्ट्रेस्टिङ छ अहिले यो अमेरिकाको परिवेशसँग। त्यतिखेर चाहिँ एकदम रेसिजमको कुरा आएको थियो यो टेक्सासमा, अनि टिचरले चाहिँ विद्यार्थीलाई कन्ट्रोल गर्न नसकेर एउटा मेथोडोलोजी डेभलप गरेको थिए। पछाडि त्यो चाहिँ यो एकदम एक्टिभ टिचिङ मेथोडोलोजी भएर डेभलप भयो। This was initially developed by Professor E. Aronson and his grad students in 1971 in Austin, Texas. So this is much more helpful if we are covering more contents in the limited interval of time. तपाईँको प्रिपेरेसन चाहिँ अलिकति धेरै गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने, विद्यार्थीलाई कहिले कसो के के गर्न लाउने भन्ने, तर अलिक धेरै कन्टेन्टहरू थोरै लिमिटेड इन्टरभलमा कभर गर्न सकिन्छ यसका लागि। अर्को महत्त्वपूर्ण कुरो चाहिँ इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि each student's contribution is essential. अब यो पजल पिसेसमा यो एउटा पिस नहुँदाखेरि यो पजल पिस कम्प्लिट हुँदैन। यस्तो नभए जस्तै यो जिक्स भन्ने स्ट्राटेजी एप्लाई गर्दाखेरि भने चाहिँ तपाईँको एउटा विद्यार्थीको पनि अनुपस्थित भयो अथवा उनीहरूको कन्ट्रिब्युसन कम भयो भने चाहिँ त्यो शिक्षण सिकाइ पुरा हुँदैन भन्ने छ। अब यो कसरी के हो त जिक्स भन्ने कुरा अलिकति म इलाबोरेट गर्न खोज्छु। अब तपाईँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ यो जिक्ससँग भने यहाँ मैले वेबसाइट राखेको छु, तपाईँहरू गएर चाहिँ डिटेलमा हेर्न सक्नुहुन्छ। अब यहाँ मैले एउटा इक्जाम्पल चाहिँ यही वेबसाइटबाटै लिएँ, अब मैले आफैले सोचिराख्नु परेन, त्यसो गर्दा स्क्रिनसट इमेज राखेको छु। An assignment is divided into topics. एउटा कुनै तपाईँको च्याप्टर छ अथवा कुनै असाइनमेन्ट छ भने विभिन्न टपिक्समा बाँड्नु पर्यो। यहाँ फर इक्जाम्पल मैले एउटा दोस्रो विश्वयुद्धको कुरा गरेको छु। दोस्रो विश्वयुद्धको स्टडी गर्नका लागि चाहिँ हामीले 6 जनाको टिम बनायौँ एउटा। अब यो पहिलो विद्यार्थीले के गर्छ भन्दाखेरि उसले रिसर्च गर्छ हिटलर चाहिँ कसरी पावरमा आए भन्ने कुरा, दोस्रो विश्वयुद्धसँग सम्बन्धित यो टपिक भयो, एकदम स्मल टपिक, त्यो विश्वयुद्धभित्रको टपिक भयो। अर्को विद्यार्थीले के गर्छ भन्दाखेरि कन्सन्ट्रेसन क्याम्पमा नाजीहरूलाई कसरी राख्यो भन्ने कुरा अर्कोले स्टडी गर्छ। अब अर्को विद्यार्थीले के स्टडी गर्छ भन्नुहुन्छ भने ब्रिटेनको रोल चाहिँ कस्तो थियो सेकेन्ड वर्ल्ड वारमा, अर्को विद्यार्थीले सोभियत युनियनको रोल कस्तो थियो, अर्कोले जापान कसरी इन्ट्री भयो भन्ने कुरा, र अर्को विद्यार्थीले चाहिँ एटोमिक बमको कसरी डेभलपमेन्ट भयो, कसरी इन्भल्भमेन्ट भयो विश्वयुद्धको भन्ने कुरामा यसरी उनीहरूले इन्डिभिजुअल स्टडी गर्छन्। अब यहाँ चाहिँ के भयो भन्दाखेरि हो यसलाई चाहिँ मेम्बर ग्रुप अथवा जिक्स ग्रुप भनेर भनिन्छ। यहाँ के भयो भन्दाखेरि यी 6 जना विद्यार्थी चाहिँ यो जिक्स पजलको एक एकवटा पिस जस्तो भयो है। सबैको कन्ट्रिब्युसन, अब किन वर्ल्ड वार सम्बन्धी स्टडी गर्ने हो भने यदि सबैको कन्ट्रिब्युसन चाहिँ यहाँ इक्वल्ली इम्पोर्टेन्ट हुने भयो।
अब त्यस पछाडि के गर्ने त? अब यिनीहरूले ल स्टडी गरे, प्रत्येक विद्यार्थीले आफ्नो रोलको बारेमा स्टडी गरेर आउँछन् घरमा, अथवा कहिले कति टाइमिङ दिने हो तपाईँले, एक दिन दुई दिन अर्को हप्ता होइन, त्यो टाइम फ्रेम दिनुभयो। अब त्यस पछाडि उनीहरूले स्टडी गर्छन्। अब उनीहरूले स्टडी गरेको कुरा के अथेन्टिक छ त? कहिलेकाहीँ त मिसइन्फर्मेसन पनि हुनसक्छ। त्यो कसरी चेक गर्ने त भन्दाखेरि अर्को राउन्ड छ। अब त्यस पछाडि अर्कोमा के गर्छन् भन्दाखेरि उनीहरू पढेर आएर चाहिँ एउटा ग्रुपमा भेला हुन्छ। भनेको जस्तै यहाँ अलिकति फेरि म ब्याक आएँ, यहाँ छवटा पजल पिसेस चाहिँ डिफ्रेन्ट कलरका छन्। अब यो एउटा कलर let suppose यसलाई यो क्लारा भन्ने स्टुडेन्टलाई रिप्रेजेन्ट गर्यो, उनले चाहिँ एटोमिक बमको बारेमा स्टडी गरिन् भने अब नेक्स्ट स्टेपमा के गरिन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ उनीहरूले आफै ग्रुपभित्र प्रेजेन्ट गर्छन्, आफ्नै ग्रुपभित्र होइन, यही छजनाको ग्रुपभित्र प्रेजेन्ट गर्नु पर्यो के के पढेका कुराहरू इन्डिभिजुअल्ली। त्यस पछाडि चाहिँ अर्को राउन्डमा चाहिँ त्यही एटोमिक बम मात्रै स्टडी गर्ने चारजना भेला हुनु पर्यो। यहाँ चाहिँ जम्मा total number of students in a class चाहिँ 24जना छन्। 24जना भएको हुनाले चारजनाको एउटा ग्रुप, त्यसो गर्दाखेरि छवटा ग्रुप, छजनाको एउटा ग्रुप, सरी माफ गर्नु होला, जम्मा चाहिँ अनि त्यसरी चार चारजनाको ग्रुप हुने भयो। त्यो एटम बम मात्रै स्टडी गर्ने चाहिँ चारजना हुने भयो एउटा टपिकको, अर्को टपिकको स्टडी गर्ने फेरि चारजना। अब चारजना भेला भएर फेरि उनीहरूले पढेको कुरा कतिको सही छ त भनेर फेरि अर्को राउन्डमा चाहिँ सेयर गर्छन्। त्यसो गर्दाखेरि कसैले चाहिँ पढेको कुरा मिसइन्फर्म भएको रहेछ भने पनि त्यहाँ करेक्सन गर्ने मौका हुन्छ। उनीहरूले त्यहाँ अब डिस्कसन गरेर फाइनल रिपोर्ट तयार गर्छन्। This is called topics group. Topics group reconcile their findings and synthesize information to create the final report. र अनि लास्टमा के गर्ने हो फेरि भन्दाखेरि अगेन आफ्नो त्यो सुरुको ग्रुपमा आएर यहाँ ती चारजनाले टपिक ग्रुपकाले एउटा रिपोर्ट बनाइसके पछाडि आफ्नो ग्रुपमा आएर चाहिँ फेरि प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि विद्यार्थीको एकदम एक्टिभ इन्भल्भमेन्ट हुने भयो र चाहिँ अब धेरै कुराहरू पनि एकैचोटि पनि हामीले सिक्न सक्ने भयो यो स्ट्राटेजी एप्लाई गरेर। तर एकदम प्रिपेरेसन चाहिँ तपाईँको एकदम चाहियो यसका लागि चाहिँ है, कस्तो ग्रुपलाई कसलाई कसरी गर्ने भन्ने कुरा। ल अब त्यसो हो भने अब एक दुईवटा फेरि भिडियो हेरौँ हामी, एक्टिभ टिचिङ मेथोडोलोजिसका एक दुईवटा भिडियो देखाउँछु। अब यो पनि एउटा एक्टिभ टिचिङ मेथोडोलोजी अन्तर्गत नै पर्ने भयो। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अलिकति भिडियो हेर्दाखेरि तपाईँहरूले यी कुराहरू कन्सिडर गर्नु पर्यो। How students are activated by this activity, what kinds of learning goals suit for this active learning strategy, what logistical or classroom culture hurdles would you need to overcome to use this strategy. के कस्ता कठिनाइहरू आउन सक्छन् त्यस्तो यो अपनाउनका लागि, नेपालमा कतिको गाह्रो के छ अनि नेपालमा युज गर्न सम्भव छ कि छैन, त्यो कुराहरू अलिकति विचार गरिदिनु होला। म एक दुईवटा भिडियो यहाँहरूलाई देखाउने अनुमति मागेँ। अब यो पहिलो लेक्चर मैले यहाँ प्रस्तुत गर्दैछु। सुनिया छ है सर क्लियरली?
एकदमै राम्रो, एकदमै पर्फेक्ट छ।
हस् sir, thank you.
Element of y, I get 7, 8, 9, but then if I ask for the first element of that result, I get 8. Okay, everything's clear? Okay, just make sure everything's clear. I want to ask you a question. But to kick off the idea of working together, I'd like you to think about this question with your neighbor. So before thinking about this question, everybody stand up. Introduce yourself to your neighbor.
विचार गर्नु होला, यो चाहिँ लेक्चर फर्स्ट हो, पहिलो लेक्चर भएको हुनाले चाहिँ इन्स्ट्रक्टरले ल आफ्नो नजिकैका साथीहरू को को बसेको छ इन्ट्रोड्युस गरौँ भनेर भन्नुभयो त्यहाँ इन्स्ट्रक्टर प्रोफेसरले। यो एकदम एक्टिभ टिचिङ मेथोडोलोजी उहाँले युज गर्दै हुनुहुन्छ यहाँ। हामी पनि यो एकदम ठुलो लार्ज क्लासरुम हो होइन, यो एमआइटीको एउटा एकदम ठुलो क्लासरुम छ। त्यो फिजिक्सका लेक्चरहरू तपाईँहरूले पहिले पहिले वाच गर्नुभएको छ भने त्यही क्लासरुम हो। अब यहाँ हेर्नु होला, हाम्रै जस्तो त्रिचन्द्रको जस्तो त्यस्तो ठुलो हलमा पनि कसरी हामीले चाहिँ एक्टिभ टिचिङ मेथोडोलोजी एप्लाई गर्न सक्छौँ त्यो कुरा यहाँ देखिन्छ। Let's watch. यतापट्टि चाहिँ यहाँ टिएहरू पनि छन् चाहिँ यो साइडमा यहाँनिर।
अनलाइनबाट पनि सानसानो ग्रुप बनाइदिएर पेयर सेयर हुन्छ होला है।
त्यस्तो गर्न सकिन्छ होला sir.
So now I'd like you to each discuss with your neighbor The list that is best represented by which of the following figures? 1, 2, 3, 4, or 5, none of the above. And in 30 seconds, I'm going to ask everybody to raise a hand with the number of fingers indicating the right answer.
अब उहाँले के गर्नुभयो यहाँ?
You're allowed to talk.
Okay,
That's the whole point of having a partner.
हो, अब यहाँ यो थिङ्क पेयर सेयर भयो, यो चाहिँ एकदम राम्रो इक्जाम्पल्स। साथीहरूसँग थिङ्क गर्ने 30 सेकेन्डसम्म। उहाँले चाहिँ त्यहाँ क्वेसन लेख्नु भएको छ, मल्टिपल चोइसहरू, अनि अब एन्सर कसरी गर्ने। अब यहाँ मैले अलिकति यसलाई मैले अब चाहिँ स्टप गरेँ। उहाँ के गर्नुभयो भन्दाखेरि यहाँ इन्स्ट्रक्टरले चाहिँ अब एन्सर दिनको लागि चाहिँ अब केही छैन भने 1, 2, 3, अब अप्सन फर्स्ट हो भने एउटा औँला उठाउनु पर्यो, सेकेन्ड अप्सन हो भने दुईवटा औँला, थर्ड अप्सन हो भने तिनवटा औँला, त्यसरी अब उहाँले चाहिँ त्यसरी गर्नुभयो होइन। नन हो भने पाँचवटा औँला भन्नुभयो। यसरी हामीले गर्न सक्छौँ ठुलो क्लासरुममा पनि। सानो क्लासरुममा त सजिलो भइगयो, ठुलो क्लासरुममा चाहिँ यस्ता खालका एक्टिभिटिज पनि देखाउन सकिन्छ भनेर मैले यहाँ यसो तपाईँहरूलाई देखाएँ। Let's move forward. Here is the another video, and here instructor is helping. Hopefully, let's watch this. यहाँ प्रोबाबिलिटी पढाउँदै हुनुहुन्छ इन्स्ट्रक्टरले, प्रोफेसरले।
So y'all did good. All right, so this is the first board question. All right, I want you to practice making the table Jerry showed you. Make one for if it were 13, make one if I had rolled a 5 instead, or do the same question if I had rolled a 9. And in each case, compute the posterior probabilities of each of the 5 types of dice.
यहाँको चाहिँ क्लासरुमको सेटअप यस्तो हुन्छ सर होइन, रुद्र सरहरूलाई एकदम धेरै थाहा छ यो स्टुडियो क्लास जस्तो। वरिपरि त्यो भित्ताको चाहिँ वरिपरि बोर्डै बोर्ड हुन्छन्, व्हाइट बोर्ड, ताकि विद्यार्थीहरू चाहिँ त्यहाँ बसेको ठाउँबाट उठेर side साइडमा प्र्याक्टिस गर्न पाउन्।
You knew it was a 20-sided die. All right, what about if it's a 5? But that's it. But you see how that captures it very nicely in a table.
क्लासको वरिपरि white board नै White board.
All of your intuition, you knew it was
विद्यार्थीहरू ग्रुपमा यहाँ लर्निङ गर्दैछन्, तपाईँहरूले त्यो देख्नुहुन्छ। यहाँ इन्स्ट्रक्टरले पनि त्यहाँ हेल्प गर्नुहुन्छ।
Well, the general case, we would just multiply these things, but there's no point in doing that.
So right now you're doing the d equals 13 case?
Yeah. Or I guess we could.
I see.
So
Oh, I'm sorry, you're not combining tables. This is your likelihood column here, and then this is your unnormalized posterior column.
yeah.
Is it right? Or no, this is actually normalized.
No, this is for like if it were like any number, like if we didn't know what number it was. There's chance it yes.
This, the likelihood. Absolutely. So the likelihood doesn't depend on, wait. What are you doing? Rolling a 5 or a 13?
Rolling a 13, right?
Right. So rolling a 13, for the likelihood, you're computing the probability of data that you saw, the 13, given the hypothesis, say that it's the four-sided die.
Yeah.
So if it's the four-sided die, what's the probability you would roll a 13?
Right. 0.
Great. Same with this, this, and this. But what about here? If it's the 20-sided die, that's your hypothesis, what's the probability you'd roll a 13?
Yeah. Oh, no, of 120.
Exactly. So that's the likelihood column. So this we're going to erase. Okay?
अब यहाँ के गर्दै हुन्छ इन्स्ट्रक्टरले भन्दाखेरि विद्यार्थीहरूले त्यहीँ भनौँ न एकदम तत्कालै प्र्याक्टिस गर्दैछन् कुनै प्रब्लम सेट्समा, अनि इन्स्ट्रक्टरले चाहिँ कसैलाई केही प्रब्लम परेको छ भने त्यहाँ हेल्प गर्दै हुनुहुन्छ। यसरी यस्तो खालको पनि गर्न सकिन्छ, अलिकति व्यवस्थित स्टुडियो, व्यवस्थित क्लास छ भन्ने कुरा देखाएँ। अब let me come back to my presentation there again. Let's watch the third video. This is also very interesting.
So just review your partner's learning outcomes. Critically make sure that they're measurable, realistic, and specific. If your partners use the word understand, help him or her work through that to get a better word. So you're going to be a critical friend here, okay? And then you guys can discuss how to improve it. And then I'm going to pass around some flip chart paper, and each one of you will write, maybe just write your name at the top and write 2 or 3 learning outcomes on the flip chart paper. And then we can stick them up around the room, and then everybody can see everybody else's learning outcomes, okay?
You okay?
त्यही कुरा भयो। यहाँ पनि टिचरले के गर्दै हुन्छ भन्दाखेरि इमिडिएट फिडब्याक पाउँदै हुन्छ, विद्यार्थीहरूले के कसो सिके, कस्तो सिक्दैछन् भनेर त्यहाँ क्रस क्वेसन गर्नु पनि भएको थियो, how you guys doing भनेर, विद्यार्थीहरूलाई केही समस्या छ कि भनेर। त्यस कारण यसरी हामीले एक्टिभ टिचिङहरू एप्लाई गर्न यहाँ चाहिँ त्यसरी एप्लाई गरिन्छ। अब यहाँ भन्दा पनि अब यहाँ मैले एउटा कुरा भन्नै पर्ने हुन्छ कि युएसका सबै युनिभर्सिटीहरूमा यस्तो सुविधा छ त? पक्कै पनि छैन, अफकोर्स न। जहाँ मैले पिएचडी गरेँ त्यहाँ यो टिचिङ लर्निङ ल्याब भन्ने थिएन। मैले टिए गरेँ, टिए गर्दाखेरि सामान्य ट्रेनिङहरू जस्तो इङ्ग्लिसको एउटा कोर्स जस्तो अलिकति थियो। त्यस पछाडि त्योदेखि बाहेक अरूहरू यस्ताहरू हामीले मैले चाहिँ सिक्ने मौका पाएको थिइनँ। त्यसो हुँदाखेरि युएसका पनि सबै युनिभर्सिटीहरू अन्डर ग्राडमा अलिअलि यो एप्लाई हुन्छ होला, तर ग्रेजुएट लेभलमा त्यस्तो चाहिँ थिएन। त्यसो हुँदाखेरि पनि अब यो हामीले आजको भोलि एप्लाई गर्नुपर्छ नेपालमा भन्ने कुरा पनि होइन, तर हामीले यसरी चाहिँ गर्दै गयौँ भने केही हुन्छ भन्ने हो। अब here I am listing some active teaching methods. Think pair share, अघि मैले इक्जाम्पल देखाएँ भिडियोमा। भिडियो क्रिटिक, त्यो हामीले भिडियोहरू पनि रिभ्यू गऱ्यौँ यहाँ। Clicker or multiple type questions, gallery walk. Gallery walk भनेको चाहिँ कुनै एउटा तपाईँले टपिक पढाउनु भयो, अलिकति कम्प्लेक्स खालको टपिक छ, तर बाहिर चाहिँ ग्यालरीतिर चाहिँ यो चाहिँ ल्याब भिजिट अथवा टुर भिजिट जस्तै हो, ठुलो ठुलो पोस्टर जस्तो बनाएर चाहिँ त्यसमा त्यो प्रोसेसहरू क्लियरली एक्सप्लेन गरेको हुन्छ, विद्यार्थीहरूलाई ग्रुपमा ल्याएर त्यहाँ देखाउने त्यस्तो खालको कुरालाई चाहिँ ग्यालरी वाक भने हो। अब individual exercise with peer feedback, board questions, अघि हामीले देख्यौँ त्यहाँ भिडियोमा बोर्ड क्वेसन्स, जिक्स छ, त्यो पनि मैले अघि हामीले डिस्कसन गऱ्यौँ। ग्रुप डिस्कसन र मड कार्ड्स। अब यो मड कार्ड्स भनेको के हो भन्ने अब कसैले सुन्नु भएको छैन भने चाहिँ हामीलाई के गर्नुहुन्थ्यो इन्स्ट्रक्टरले भन्दाखेरि यो टिचिङ लर्निङ ल्याबमा चाहिँ एउटा यस्तो यो स्टिकी नोट जस्तो दिनुहुन्थ्यो। अनि अब कतिपय कुराहरू चाहिँ अब क्लासमा डिस्कसन गर्न पाइएन, केही त्यस्तो इन्ट्रेस्टिङ केही लाग्यो, त्यही क्वेसनहरू छन् भने चाहिँ यही चिट सिटमा लेखेर देऊ है भनेर भन्नुहुन्थ्यो सरले। अनि पछाडि चाहिँ इमेल मार्फत अथवा नाम चाहिँ नलेख्नु पर्ने, कसले दिएको हो त्यो चाहिँ थाहा हुँदैन, तर त्यसो हुँदाखेरि चाहिँ केही छुटेका कुराहरू विद्यार्थीका केही एकदम त्यस्ता जिज्ञासाहरू चाहिँ त्यसरी अर्को दिन उहाँले एड्रेस गर्नुहुन्थ्यो। त्यसरी मड कार्ड्स पनि युज गर्न सकिन्छ। ओके, सो फाइनल्ली अब हामी अन्त्य अन्त्यतिर छौँ। Let's talk about creating and accessing assignment. So what is the assessment? It's a systematic collection of data to monitor the success of a program or course in achieving intended learning outcomes for the students. एउटा कुनै मेथड भयो, विद्यार्थीलाई जाँच गर्ने मेथड भयो एसेसमेन्ट्स भनेको। Why do we need it? To monitor the growth of the students and communicate feedback, evaluate student performance, स्टुडेन्टले कस्तो गरिरहेका छन्, and examine student learning in relation to their learning goals. तपाईँले सेटअप गरेको लर्निङ गोल्ससँग विद्यार्थीहरूले कतिको म्याच भएको छन्, विद्यार्थीहरूले कतिको सिकिरहेका छन्, तपाईँको एक्सपेक्टेसन मिट भइराखेको छ कि छैन भन्ने कुराहरू चाहिँ जाँच गर्ने विधि भयो एसेसमेन्ट लिने भनेको। अब त्यस पछाडि चाहिँ अब यो एसेसमेन्टको कुरा गर्नुभन्दा अगाडि मैले एउटा यहाँ सानो पेपरको कुरा गर्छु। यहाँ स्टोरी छ, एउटा ट्रु स्टोरी भनेको छ राइटरले यहाँ। यो पेपर चाहिँ 1992को हो। This is related to this assignments. Ersatz learning, ersatz भनेको not real learning and inauthentic टेस्टिङको बारेमा चाहिँ यहाँ राइटरले कुरा गर्नुभएको छ। अब कुरा के हो, अब यहाँ अक्षर पढ्न सकिन्न, मैले यहाँ यतापट्टि अलिकति ठुलो बनाएर लेखेको छु त्यो स्टोरी, रियल स्टोरी भन्नुभएको छ राइटरले। क्लासमा के भयो भन्दाखेरि टिचरले के पढाउनु भयो क्लासमा, एउटा प्रब्लम गराउनु भयो ल। A boy drops a water balloon from a window. If it takes 0.8 second to strike his friend in front of him, who is 5 feet tall, how high is the window? यस्तो खालको प्रब्लम चाहिँ सरले क्लासमा गराउनु भएको थियो। अब इक्जाममा कस्तो खाले क्वेसन सोध्नुभयो सरले भन्दाखेरि चाहिँ इक्जाममा someone is walking along the edge of a pit, edge of a pit, pit भनेको सानो खाल्डो, खाल्डोमा वाकिङ गर्दै गर्दाखेरि accidentally kicks into it a small stone, एउटा सानो स्टोन चाहिँ एक्सिडेन्टली किक भयो, which falls to the bottom in 2.3 seconds. त्यो चाहिँ त्यो पिटको बटममा 2.3 सेकेन्डमा पुग्यो भने how deep is the pit, यस्तो क्वेसन सोध्यो। अब हामीले देख्दाखेरि यी दुईवटा क्वेसन रिलेटेड छन्, एक्ज्याक्टली सेम नभए पनि। अब यहाँ के भयो यो रियल स्टोरीमा चाहिँ भने यहाँ के भयो भन्दाखेरि One of the student was visibly upset and she protested. एउटा विद्यार्थी चाहिँ एकदम भिजिबली अपसेट, एकदम रिसाएर चाहिँ प्रोटेस्ट गर्न थालिन् that the question was not fair. The instructor had promised that there would be no any material on the exam that they hadn't gone through. क्लासमा पढाएको बाहेक कुनै पनि इक्जाम आउँदैन भनेर इन्स्ट्रक्टरले प्रोमिस गर्नुभएको थियो, तर यहाँ चाहिँ भिन्दै क्वेसन आयो, this is not fair भनेर प्रोटेस्ट गर्न थालिन् एकजना विद्यार्थीले। इन्स्ट्रक्टरले के भन्दै हुनुहुन्छ भन्दाखेरि, we did a dozen of those problems in class, होइन, हामीले यस्तो खाले प्रब्लमहरू त क्लासमा एक दर्जनभन्दा बेसी गरेका छौँ भनेर भन्दै हुन्छ। Student from the back side shouted, oh no, we never did a single pit problem. हामीले यस्तो यो खाल्डोको प्रब्लम गरेकै छैन भनेर भन्दै हुन्छ। Why does this situation occur during the exam? किन यस्तो भयो? तपाईँलाई कस्तो लाग्छ? विनिल सर, तपाईँ त्यहाँ हुनुहुन्छ भने एउटा पोल क्रिएट गर्ने हो कि फेरि?
विनिल सरले छोड्नु, ए सरी, म्युट हुनुभएको रहेछ।
सेकेन्ड पोल यहाँ छ सर मसँग।
ल, यसो राखिदिनु न त है, अनि त्यस पछाडि अगाडि बढौँ ल।
हस् हस् हस्।
अब यो प्रब्लम किन आयो होइन? Why does this situation occurs during the assessment? Option A छ स्टुडेन्ट डिडन्ट, तपाईँले पोल देखिसक्नु भएको छ यहाँ, student didn't study or learn. Option B, the instructor didn't teach effectively, and option C is both. तपाईँलाई के लाग्छ? यहाँ चाहिँ तपाईँको मत जाहेर गरिदिनु होला, आफ्नो भ्यू। कति जति रेस्पोन्स भयो सर?
62। हजुर, 62, 65, 66 out of 101, 70 out of 101। Okay, मैले एन्ड गरिदिएँ,
हस् हस् सर।
सेयर गरेँ।
ल, अब यहाँ के देखियो भन्दाखेरि सबैको धेरै जसोको रेस्पोन्स चाहिँ यहाँ दुवैजना जिम्मेवार छन् भन्ने कुरा आयो। वास्तवमा भएको त्यही नै हो। तपाईँहरू सबै यहाँ टिचर हुनुहुन्छ, उयो हुनुहुन्छ, वास्तवमा भएको यही हो। अब हेरौँ है त यहाँ, अनि यहाँ म अहिले मेरो एक्सपिरियन्स पनि सेयर गर्छु। According to the writer, students' response clearly illustrates the nature of ersatz learning. Ersatz learning भनेको not a real learning, just as a problem itself exemplifies inauthentic testing. जसरी यो प्रब्लम चाहिँ एउटा इनअथेन्टिक टेस्टिङ जस्तो भयो, त्यसरी नै यो विद्यार्थीले पनि पढेको छैन र यो टेस्टिङ पनि इनअथेन्टिक भएन भन्ने खालको कुरा चाहिँ त्यहाँ राइटरले गर्नुभएको छ। अब हामीलाई सिकाउनुहुन्थ्यो बुवाहरूले, गुरुहरूले, घोकन्ती विद्या धावन्ती खेती, विद्या पढ्ने हो भने चाहिँ घोक्नु नै पर्छ भनेर हामीले गऱ्यौँ त्यही नै। खासमा यहाँ भएको पनि यो यहाँ भएको पनि त्यस्तै भएको हो, एकदम त्यो घोकन्ती विद्या भयो यो केसमा पनि। अब भएको के हो भन्दाखेरि स्टुडेन्ट ह्याड स्टडिड, विद्यार्थीले पढेकै हो, but she had not really learn, तर वास्तविक सिकाइ चाहिँ त्यहाँ भएन। She may have solved or memorized the problems sets during the lecture. कुनै पनि प्रब्लम अब लेक्चरमा पढाएको प्रब्लम सेटहरू उसले मेमोराइज गरेको हुनसक्छ यहाँ अथवा सल्भ गरेको हुनसक्छ, तर यो टिपिकल विद्यार्थीको लागि यहाँ स्टडी भन्ने कुरा कस्तो भयो भन्दाखेरि चाहिँ linking specific mathematical operations with specific problem sets. कस्तो खालको प्रब्लम सेट आयो भने के के फर्मुला लाउने भन्ने मात्रै भयो यहाँको पढाइ चाहिँ, यो इक्जाम्पलको पढाइ चाहिँ यो यसमा चाहिँ त्यस्तो भयो। अब in addition, instead of the pit problem, if the instructor had given a balloon problem, student could have solved and can pass the exam without real learning. यदि पिट प्रब्लमको सट्टा चाहिँ एउटा बेलुन प्रब्लम नै त्यस्तै त्यस्तै दिनुभएको भए स्टुडेन्ट्सले सल्भ गर्न सक्ने सम्भावना हुन्थ्यो र केही नसिकिकन पनि इक्जाम पास गर्ने प्रोभाबिलिटी रहन्थ्यो भनेर यहाँ यो चाहिँ डेन्जर पक्ष भनेर यहाँ उल्लेख गर्नुभएको छ इन्स्ट्रक्टर राइटरले। अब यहाँ मैले एउटा इक्जाम्पल मैले चाहिँ यो मेरो अनुभव मलाई मनमा लागेको कुरा सेयर गर्न पाएँ। यो पोस्ट चाहिँ मेरो फेसबुक पोस्ट हो 2019 जुन 11 को, लगभग लगभग एक वर्ष अगाडि, जतिखेर मैले यो यो पाँचौँ workshop creating and accessing assignment भन्ने पढ्न त्यहाँ हामीले गरेका थियौँ। अब यहाँ मैले लेखेँ कि आठवटा कार्यशालामध्ये आजको पाँचौँ कार्यशाला पढ्दाखेरि तलका प्रश्नको उत्तर पाइयो। टियुमा पढ्ने विद्यार्थीहरू किन प्रश्नपत्र च्याप्न लागि पर्छन्? हाम्रो भन्दा चाहिँ ठिक एक बयाज अगाडिका दाईहरूले म्याथमेटिकल फिजिक्स क्वेसन च्याप्नु भएको थियो, यसरी नै त्यस्तो केस भएको थियो। मैले ठ्याक्कै त्यो मेरो ट्रिगर गर्यो। अनि हाम्रो यो टियुको परीक्षा प्रणालीमा किन धेरै प्रशिक्षार्थीहरू फेल हुन्छन् त, होइन? हाम्रो के मिलेको छैन यहाँ, केही कुरा पक्कै मिलेको छैन। अनि अर्को मलाई एकदम यहाँ आज तपाईँहरूलाई चाहिँ यो प्रस्तुत गर्न केले चाहिँ प्रेरित गर्यो भन्दाखेरि चाहिँ हाम्रो शिक्षा प्रणालीलाई कसरी घोकन्तेबाट व्यवहारिक र विश्वस्तरको बनाउन सकिन्छ, त्यसले चाहिँ मलाई अलिकति भनौँ न यहाँ अलिकति मोटिभेट गरो अथवा प्रेसर गरो कि ल मैले सिकेको कुरा यहाँ तपाईँहरू समक्ष प्रस्तुत गरौँ भन्नका लागि।